कसैले हाम्रो बारेमा कुरा काट्छ भने, हाम्रो पछाडि कसैले कुरा काट्छ भने टेन्सन नलिनुहोस् है दिदीबहिनी हो, खुसी हुनुपर्छ होइन। हाम्रो 60 सेकेन्डको भिडियो हेरेर कसैले हाम्रो बारेमा यो त यस्तो हो रे भनेर सुनेको भरमा कसैले हाम्रो कुरा काट्छ भने, कसैले हामीलाई नराम्रो सोच्छ भने मुसुक्क हाँसिदिनु। के थाहा उसलाई हाम्रो जीवनी, हाम्रो कथा व्यथा होइन, जसले हामीलाई कुरा काटिरहेको हुन्छ, जसले हाम्रो बारेमा नराम्रो सोचिरहेको हुन्छ, त्यसको भोलि भोलि केही पल केही क्षणमा के थाहा ऊ पनि त्यही कथासँग ठोक्नुपर्छ होइन, त्यही घटनासँग लड्नुपर्छ भनेर त्यो कसैले नै थाहा हुँदैन नि त। यहाँ लेखेको त सबैले भोग्नुपर्छ होइन, कसलाई रहर हुन्छ र जानी जानी होइन, त्यहाँ चाहिँ गुको थुप्रो छ है भनेर थाहा हुँदा हुँदा गएर त्यो गुमा फ्ल्यात्त खुट्टा हाल्ने त कसैले पनि रहर हुँदैन नि त होइन, कसैले पनि थाहा हुँदैन नि त यो यस्तो हुन्छ भनेर। त्यही भएर कसैले हामीलाई कुरा काट्छ भने काट्न दिनु, केही फरक पर्दैन के, किनकि आफू सही छ, आफू राम्रो छ भने जहिले पनि सत्यकै जित हुन्छ, सुन सुनै हुन्छ, चाँदी चाँदी नै हुन्छ। अनि म चाहिँ के गर्छु थाहा छ, कसैले मेरो बारेमा जस्तो नराम्रो कमेन्ट लेखे पनि होइन, कोही कोहीको चाहिँ रिप्लाई गर्छु। म त नराम्रो लेख्नेको पनि म चाहिँ लाइकै गरिदिन्छु कि, म त्यो कमेन्टै हेर्दैन। त्यसलाई के थाहा मेरो जीवनी। यदि कसैलाई मेरो जीवनीको बारेमा बुझ्नु छ, मेरो कथा होइन, मेरो लाइफमा के चलिरहेछ, के भइरहेछ भनेर बुझ्नु छ भने त अरूको सुनेर भन्ने होइन कि, त्यसलाई त्यति चासो छ भने त डाइरेक्ट फोन गरोस् न मलाई, के हो दिदी यो यस्तो हो, के कारणले त्यस्तो भएको भनेर बुझोस् न होइन। जीवनी हो नि त, विगत जसको पनि हुन्छ होइन, लाइफमा कथा व्यथा जसको पनि हुन्छ, कोही घमण्ड कोही मक्ख पर्नु पर्दैन। म चाहिँ एकदम शुद्ध छ है, म त एकदम चोखो छ भनेर कोही कसैलाई चाहिँ ठुलो कुरा गर्नु पर्दैन ल। सबैको जीवनीमा एउटा एउटा विगत हुन्छ, सबैको आफ्नो कथा व्यथा हुन्छ कि, सबैको एउटा कहानी हुन्छ होइन। त्यही भएर कसैलाई प्याच्च भन्नुभन्दा अगाडि ओहो भनेर आफैले नै सोच्ने कि के थियो त मेरो विगत, मैले पनि के गल्ती गरेको होला, ला मेरो पनि त्यसले थाहा पायो भने मेरो पनि के होला भनेर सोच्ने चाहिँ गर्नुहोस् कि। कसैमाथि आम्लो ठटाउनुभन्दा अगाडि पहिला आफैले पनि हेर्नु, म को हो, मबाट के गल्ती भइरहेछ, मैले अरूप्रति कुन दृष्टिमा हेरिरहेछ। यदि जसको मन राम्रो छ, जसको सोचाइ राम्रो छ, कसैको भावना राम्रो छ भने त्यसले कसैलाई केही भन्दैन कि। यदि कसैले नराम्रो गरे पनि त्यसको पछाडि पनि केही रिजन होला नि त, केही कारणले गरेको होला, केही होला भनेर उसले बरु बुझ्छ होइन, के होला भनेर उसले हेरिरहेको हुन्छ के। तर जो नराम्रो छ नि, जसले जस्तो गल्ती गरेको छ नि, उसले चाहिँ अरूलाई पनि त्यही सोचिरहेको हुन्छ कि यसले पनि त्यस्तै गरेको भन्छ, त्यही मान्छे अगाडि चाहिँ प्याच्च बोलिरहेको हुन्छ कि। जो राम्रो छ नि, जसले राम्रो सोचिरहेको छ नि, त्यसले कसैलाई केही भन्दैन के, किनकि उसलाई थाहा छ नि त जीवनी यो हो, आज मलाई यस्तो भएको छ भने, आज उसलाई त्यस्तो भएको छ भने भोलि म पनि त्यस्तै होला, सबैको जीवनी हो, समयअनुसार सबैको मन बदलिँदै जान्छ भनेर चाहिँ भन्छ कि। त्यही भएर टेन्सन नलिनु, कुरा काट्नेले काट्न दिनु, केही फरक पर्दैन होइन। कोही कसैको नजरमा राम्रो हुँदैन, सबै सबैको नजरमा राम्रो पनि हुँदैन, सबैलाई खुसी बनाएर राख्न पनि सक्दैन के दिदीबहिनी हो। कुरा काट्नेको मुख थुन्न सक्दैन, ऊ जस्तो छ उसले अरूलाई पनि त्यस्तै सोचिरहेको हुन्छ नि त, अनि उसले आफ्नै कथा व्यथा चाहिँ पोखिरहेको हुन्छ कि। त्यही भएर कुरा काट्नेले काट्न दिनु, नराम्रो सोच्नेले सोच्न दिनु। त्यसले हामीलाई कुरा काटेपछि नराम्रो भनेपछि हामीले गएर उसलाई ए यो किन यस्तो भनेको भने त्यसको पछाडि दिने रिजन पनि हुनेले चाहिँ कुरा काटोस् के, त यस्तो होइन त, यस्तो पक्कै हो भनेर उसँग प्रुफ छ भने उसले कुरा काटोस्, केही फरक पर्दैन। यदि त्यसको पछाडि उसलाई पुरै डिटेलमै थाहा छैन भनेपछि किन कुरा काट्नु के त्यस्तो मान्छेले? त्यही भएर केही फरक पर्दैन। आफू सही ठाउँमा बस्नुहोस्, आफ्नो कर्मसँग लडेर खानुहोस्, दुःख गर्नुहोस्, कसैले कुरा काटेर केही फरक पर्दैन के। सुन सधैँ सुनै हुन्छ ल, केही फरक पर्दैन।